रुपियाँ ऋण नतिरेको आरोपमा गान्तोकका एक व्यक्ति विरुद्ध एफआईआर दर्ता। ऋण नतिरेको मामलामा गान्तोक सदर पुलिसले नोएल शर्मा नामक एक व्यक्ति विरुद्ध मुद्दा दर्ता गरेको छ। मुद्दा सदर थाना गान्तोकमा भारतीय न्याय संहिता 2023 को धारा 312, 317, 321, 314 अन्तर्गत दर्ता गरिएको पुलिसले जानकारी दिएका छ। पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार स्टेट ब्याङ्क अफ सिक्किमका महाप्रबन्धक कुन्चोक तेन्जिङद्वारा दर्ता गरिएको उजुरीको आधारमा मुद्दा दर्ता गरिएको छ। शर्माले 2021 मा व्यावसायिक आवासीय परियोजनाको लागि 3 करोड रुपियाँ ऋण लिएको थिए, तर उक्त रकम तोकिएको उद्देश्य अनुरूप प्रयोग नगरेको आरोप लागेको छ। ब्याङ्कले कयौं पटक निरीक्षण गर्न खोज्दा र कानुनी नोटिस तथा भुक्तानी अनुरोध पठाउँदा पनि उनले सहयोग गर्न अस्वीकार गरे, जसको कारण फेब्रुअरी 2025 सम्म ऋण बकाइदा 5.12 करोड रुपियाँ पुगेको छ। हाल यो मामलाको जाँच भइरहेको छ भने अधिकारीहरूको रकम दुरुपयोगको विशिष्ट छानबिन गरिरहेको बताएको छ।